नमस्ते सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा, म पवित्रा गाैतम। तर मैले आज बिहान पनि लाइभ आएको थिएँ र फेरि पनि लाइभ आएकी छु। तर विशेष जानकारी, विशेष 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 जानकारी दिनको लागि आएको छु। आज रवि लामिछानेको कार्यक्रम आउँदैन, तर हामी नआए पनि आज जनै पूर्णिमाको दिन हो। तपाईँ हामी एकदम बिल्कुलै निराश नभइकन कानुनलाई सत्य, एकदम कानुनलाई हामीले डिस्टर्ब नगरौँ। अझै पनि सत्यको पक्षमा रवि लामिछानेलाई केही सोधपुछको लागि पुलिसले लगे तापनि हामी जनताहरू एकदम धैर्य धारणा गरेर चाहिँ एकदमै बस्न विनम्र अनुरोध गर्दछु। विशेष गरी नेपालमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदमै धैर्य धारण गर्ने भगवानले शक्ति दिउन्, किनकि आज जनै पूर्णिमाको दिन हो। त्यसैले गर्दाखेरि हामीहरूले एकदम बिल्कुलै एकदम ठाउँ ठाउँबाट आफूले एकदम धैर्य गर्नुपर्छ, किनकि सबैभन्दा ठुलो कानुन हुन्छ। कानुनभन्दा अगाडि, कानुनको अगाडि हामी कोही पनि छैनौँ। त्यसैले गर्दाखेरि अपराधीले कसैले फसाउनलाई फेक्कर न्युज बनाएर चाहिँ कसैले फसाउनलाई कुनै पनि अब भनौँ त्यो शालिग्राम पुडासैनीले छोडेको भिडियो पनि कुन तरिकाले बनाइएको छ, कानुनलाई एकदमै डिस्टर्ब गर्नु हुँदैन। त्यस पछाडि तपाईँ हाम्रो चित्त बुझेन भने भनिदिनु होला, रवि लामिछानेका सपोर्टर पनि जिउँदै छन्, तर रवि लामिछानेलाई साथ दिएको पक्का होइन। हामीले रवि लामिछानेको कामलाई साथ दिएको हो। कुनै पनि बेलामा रवि लामिछानेले झर्दै गरेका आँखाका आँसु, चेलीबेटी जुनसुकै ठाउँमा गएर रुँदै गरेको, खल्तीमा पैसा हालेका त्यस्ता त्यस्ता न्युजहरू बनाउँदै गर्दाखेरि रवि लामिछानेको ज्यानलाई नै बाजी लगाएको तपाईँ हामीले कहिले पनि कसैले बिर्सेका छैनौँ होला। आज यतिखेरै हो, हामी तपाईँहरूले साथ दिने बेला आइसकेको छ, तर धैर्य धारणका साथ कानुनलाई हामीले कसैले पनि डिस्टर्ब गर्नु हुँदैन। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई एउटा सानो भिडियो पनि देखाउन चाहन्छु। चितवन प्रहरीले आजै मात्रै भर्खरै मात्रै दिएको एउटा भिडियो। त्यसैले गर्दाखेरि यो आज नेपाल भन्नेले चाहिँ कुन तरिकाले कस्तो खालको भिडियो बनाएको थियो र त्यो भिडियो किन आउट भयो, पुलिससँग हामी सिधै जनता प्रश्न गर्न चाहन्छौँ, तर दायाँ बायाँ कसैसँग पनि हामी प्रश्न गर्दैनौँ। पुलिससँग भएको सबै कागजातहरू, भिडियोहरू के भनेर र कसरी लिकेज भयो त्यो हाम्रो मुख्य प्रमाण हुनेछ। जनताले चाहेको बेलामा, किनभने यत्र जनताले नै नचाहँदाखेरि राजासम्म फालियो भने आज कानुनमा बसेर यस्ता लिकेज कुराहरू हुन्छ भने यो पक्का पनि पुलिसको एउटा संस्थालाई नै चुनौती बढिरहेको छ। र यसमा तपाईँहरू सबैले धैर्य धारण गरेर एकदमै हामीले कानुनलाई डिस्टर्ब गर्नु हुँदैन, ताकि रवि लामिछाने, एउटा रवि लामिछानेले दिएको शिक्षाले लाखौँ रवि लामिछाने जन्माइसकेको छ। नेपाली आमाले लाखौँ, एउटा रवि लामिछाने छैन आज नेपालमा, लाखौँ रवि लामिछाने छन्। त्यसैले गर्दाखेरि तपाईँ हामी सम्पूर्णले एकजुट भएर आज साथ दिने बेलामा हामीहरू दिनुपर्छ, तर धैर्य धारण गरेर कानुनलाई छानबिन गर्न, कानुनभन्दा माथि हामी कोही पनि छैनौँ। विनम्र अनुरोध गर्दछु, विशेष विशेष गरी नेपालमा बस्नेहरूले कानुनलाई पालना गर्दै सोधपुछ गर्दै गर्नै लाँदाखेरि पुलिसको भ्यान चढाएर लगे पनि रवि लामिछाने यमराजको चाहिँ त्यो चाहिँ मूर्तिमाथि चढ्या होइन, पुलिसको भ्यान चढ्या हो। न्याय पाउनुपर्छ रवि लामिछानेले। न्यायको लागि होला भला साना मसिना कुराहरू कुनै कमी कमजोरी भए पनि रवि लामिछानेको गल्ती यसमा चाहिँ पुडासैनीले यो गर त्यो गर भन्दै गर्दाखेरि त्यसमा छानबिन भएर सत्य साबित भएर एकदम कुना कुनाबाट आज यस्तै खालका पत्रकारहरूले गर्दाखेरि म तपाईँहरूलाई एउटा भिडियो क्लिप्स पनि देखाउन चाहन्छु। कतिले आज मात्रै भर्खर चितवन प्रहरीमाथि मैले योभन्दा बिहान गरेको भिडियोमा के भनेको थिएँ भने चितवन प्रहरीमाथि पनि हेडक्वार्टरबाट विशेष टोली चाहिँ छानबिन टोली पठाएर छानबिन होस् भनेर मैले राखेको पनि थिएँ मेरो लाइभ भिडियो, योभन्दा अघिल्लो भिडियो पनि हेर्नु होला आज बिहानको। त्यसै गरी चितवन प्रहरीले तुरुन्तै त्यसको चाहिँ एकैछिनमा पत्रकार बोलाएर चाहिँ चितवन प्रहरीले एउटा भिडियो पनि बनाएको छ। यो भिडियोलाई तपाईँहरूले सम्पूर्णले साथ दिएर सेयर गरेर ल रवि लामिछाने फस्नु भनेको तपाईँ फस्नु हो। जो जो घुसपैठ गर्ने मान्छेहरूले आज फसाउनलाई ठुलो जाल झेल गर्दाखेरि तपाईँ हामी चुप लाग्नु हुँदैन। तपाईँहरूले जहाँ जसरी कसरी सक्नुहुन्छ तपाईँ हामीले साथ दिने बेला आइसकेको छ। त्यसैले म तपाईँहरूलाई एउटा भिडियो क्लिप्स पनि देखाउन चाहन्छु।
पत्रकार शालिग्राम पुडासैनीको मृत्युको विषयलाई लिएर पछिल्लो 8-10 दिन माहौल निकै तातेको छ।
अब
खास गरी सामाजिक सञ्जाल र
ल सुन्नु होला, यो सम्पूर्णले भिडियो सुन्नु होला। भर्खर मात्रै प्रहरीले दिएको यो आजै मात्र दिएको हो यो।
पत्रिका कोणबाट समाचारहरू आइरहेका छन् र हिजो मात्रै एउटा भिडियो सार्वजनिक भएको छ र त्यो भिडियोको वास्तविकता के हो र चितवन प्रहरी अहिले के गर्दैछ त अनुसन्धान कहाँ पुगेको भन्ने विषयमा हामीले छोटकरीमा संवाद गर्दैछौँ।
सुन्नु होला, सम्पूर्णले सुनेर साथ दिनु होला। अन्याय पर्दैछ देशमा, न्यायको ढोका दिलाउने मान्छेलाई अन्याय पर्दाखेरि ल सुन्नुहोस् सबैले।
हामीसँग हुनुहुन्छ चितवन प्रहरीका प्रमुख प्रहरी उपरीक्षक दान बहादुर मल्ल। एसपी साहब, यहाँलाई स्वागत छ हेर्नुहोस् खबरमा।
हवस्, धन्यवाद।
एसपी साहब, यो विषय 8-10 दिनदेखि निकै चर्चामा छ नि, शालिग्राम पुडासैनीको मृत्युको विषय निकै चर्चामा छ नि, तपाईँहरूको अनुसन्धान ठ्याक्कै कहाँ पुगेको छ?
अहिले हाम्रो अनुसन्धान हामीले यहाँ जुन घटनास्थलबाट प्राप्त भएका सबुतहरूलाई सङ्कलन गरेर नै विश्लेषण गर्ने काम भइरहेको छ र त्यसमा प्राप्त भएको मेन गरेर जुन यो मोबाइल थियो, शालिग्राम पुडासैनी भाइले चाहिँ चलाइरहेको मोबाइल, त्यसलाई हामीले चाहिँ अब चेन अफ कस्टडी मेन्टेन गर्नको लागि हामीले चाहिँ अहिले डिजिटल फरेन्सिक ल्याब हामीले प्रहरी प्रधान कार्यालयमा पठाएका छौँ। त्यसको रिपोर्ट सम्भवतः हामीले त्यहाँ तागत गर्दा गर्दा आज बेलुकासम्म।